दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आजको यस भिडियो तपाईहरुलाई शिक्षक लाइसेन्सको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। शिक्षक लाईसेन्स किन चाहिन्छ, शिक्षक लाईसेन्स प्राप्त गर्नको लागि मानिसहरूले के गर्नुपर्दछ, शिक्षक लाईसेन्स प्राप्त गर्न व्यक्तिले कुन शिक्षा पढ्नुपर्दछ, कुन शिक्षा पढेर के गर्यो भने चाहिँ उसले शिक्षक लाईसेन्स लिन पाउँछ। शिक्षक लाईसेन्स चैतमा खुल्ने, असारमा लिखित परीक्षा हुने र तपाईको चाहिँ असोजमा त्यसको रिजल्ट, लिखित परीक्षाको नतिजा आउने र मङ्सिरमा वितरण हुने भन्ने कुरा थियो। तर चाहिँ अहिले चाहिँ त्यो चाहिँ सम्भव भएन, किनभने बिचमा हाम्रो चुनावको माहौल आएको छ र चुनावको एक महिना अगाडि चाहिँ विज्ञापन गर्न नहुने हुनाले अब चाहिँ जेठको पहिलो हप्ताबाट चाहिँ शिक्षक लाइसेन्सको विज्ञापन हुँदैछ र श्रावण महिनामा चाहिँ तपाईको त्यसको लिखित परीक्षा हुँदैछ। आउनुहोस्, मैले यस भिडियोमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु, कसरी प्राप्त गर्ने, के पढेकोले शिक्षक लाईसेन्स निकाल्न पाउँछ र शिक्षक लाईसेन्स प्रावि, निमावि, मावि तहको तिनवटै तहको चाहिँ पाठ्यक्रम के कस्तो रहेको छ, कसरी डाउनलोड गर्न सकिन्छ, हामीले कसरी पढ्नु पर्दछ, पाठ्यक्रम के रहेको छ, त्यसको बारेमा पनि म तपाईहरूलाई जानकारी दिनेछु। पाठ्यक्रम चाहिँ नयाँ चेन्ज भएको छ, नयाँ चेन्ज भएको पाठ्यक्रम के हो र कस्तो रहेको छ त नि भनेर तपाईहरूले सबै कुराहरू देख्न पाउनुहुनेछ आजको यस भिडियोमा। भिडियो सुरुवात गरौँ यस सनलाइट टिभी मार्फत र तपाईहरू नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। अब तपाईहरूलाई सनलाइट टिभीको साथ सहयोग सपोर्ट पक्कै पनि मिल्नेछ र जो नयाँ हुनुहुन्छ उहाँले सब्सक्राइब गरेर हाम्रो फ्यामिलीभित्र आउनुहोला, उहाँहरूले चाहिँ राम्रो राम्रो जानकारी पाउनुहुनेछ भन्दै म भिडियो सुरुवात गर्न चाहन्छु। दर्शकबिन, म तपाईहरूलाई राजपत्रमा प्रकाशित जानकारी दिन गइरहेको छु। यो शिक्षक लाईसेन्स प्राप्त गर्नको लागि मानिसहरूले के गर्नुपर्छ, कुन चाहिँ शिक्षा पढेको हुनुपर्छ भनेर क्लियर तरिकाले लेखेको छ, हेर्न सक्नुहुन्छ। सातौं उपनियम 7 उपनियम राजपत्रमा प्रकाशित सूचना लिएर आएको छु। यहाँ सूचना देख्न सक्नुहुन्छ, म सूचना ओपन गरिसकेको छु। उपनियम 1 को खण्ड ग मा जुनसुकै कुरा लेखिएको भए तापनि शिक्षक लाईसेन्स प्राप्त गर्नको लागि विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाली विज्ञान विषयमा स्नातक गरेका व्यक्तिले सो खण्ड बमोजिमको तालिम नलिए पनि माध्यमिक तहको अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्नेछ भनेर लेखेको छ। तपाईले चाहिँ विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाली विज्ञान विषयमा तपाईले स्नातक गर्नुभएको छ, तपाईले ब्याचलर पास गर्नुभएको छ भने तपाईको चाहिँ तालिम नलिए पनि भनेको तपाईको तालिम भनेको एजुकेसन, तालिम नलिए पनि माध्यमिक तहको अध्यापन अनुमति पत्रमा तपाईले चाहिँ परीक्षा दिन पाउनुहुन्छ। तपाईको चाहिँ एजुकेसन यसमा चाहिएन। र अर्को कुरा के छ भने तल लेखेको छ, बमोजिम उम्मेदवार भएको व्यक्ति शिक्षक पदमा नियुक्ति भएमा 8 उपनियम 7 बमोजिम उम्मेदवार भएको व्यक्ति शिक्षक पदमा नियुक्ति भएमा निजले त्यसरी नियुक्ति पाए भएको 5 वर्षभित्र शिक्षा विषयमा कम्तीमा 10 महिना वा सो सरहको तालिम लिइसक्नु पर्नेछ भनेको छ। भनेको चाहिँ तपाईको चाहिँ शिक्षक पदमा नियुक्ति हुनको लागि तपाईले चाहिँ यो उपनियम 8 बमोजिम भनेको के हो भने म तपाईलाई यहाँ पढेर सुनाउने छु। फेरि एकछिन पर्खिनु होला है, पढेर म सुनाउने छु। मैले यहाँ तपाईहरुलाई एउटा जानकारी लिएर आएको छु। त्यो शिक्षक लाईसेन्स फारम भर्न कस कसले पाइन्छ भनेर लेखेको पनि छ, म त्यो देखाउन गइरहेको छु। लाइसेन्सको फारम भर्न आइएससी र +2 साइन्सले पाइन्न। हेर्नुहोस् है, आइएससी र +2 साइन्सले पाइन्न। अर्को आर्ट्स र म्यानेजमेन्टमा +2ले पाइन्न। नपाइने कुराहरू है। शिक्षक लाईसेन्स फर्म भर्न बीएससीले पाइन्छ, बीएससीले पाइन्छ, बीबीएस बीबीएले पाइन्छ। 300 मार्क्सको अकाउन्ट भए पनि बीबीएस र बीबीएले पाउँछन् है। यसैगरी बीए म्याथ वा इङ्ग्लिसले मात्र पाइन्छ, बीए म्याथ वा इङ्ग्लिसले मात्र पाइन्छ। बीई कम्प्युटर, इलेक्ट्रिकल, सिभिलले पाइन्छ, बीई पढेको छ, कम्प्युटर पढ्या हो, इलेक्ट्रिकल बीई गरे हो, सिभिल बीई गरे हो भने पनि पाउँछ। पशुपालन वा बाली विज्ञानमा स्नातकले पनि पाउँछ। यो भ्याकेन्सी चाहिँ अब हाम्रो जेठको पहिलो हप्तामा खुल्छ। तपाईँले चाहिँ शिक्षा पढ्नुभयो, 11 12मा भन्नुभयो भने स्योर पाउनुभयो। तपाईँले चाहिँ 11 12मा चाहिँ शिक्षा पढ्नु भएन भने आइएससी मात्र हुनुहुन्छ भने उहाँले पाउनु भएन। तर आइएससी +2 साइन्सले शिक्षा फेरि दुईटा विषय चाहिँ तपाईँले फेरि दिनुभएको छ, नन क्रेडिटमा होस् या क्रेडिटमा होस्, तपाईँले फेरि दिनुभएको छ भने तपाईँले चाहिँ त्यहाँ पाउनुहुन्छ। अब म तपाईँहरूलाई यसको पाठ्यक्रम देखाउन गइरहेको छु। पाठ्यक्रम हेर्नु होला है त। पाठ्यक्रम कस्तो छ भने पाठ्यक्रम यस्तो रहेको छ। आएको निर्णय मिति 78 12 महिना 2 गते निर्णय भएको नयाँ पाठ्यक्रमको लागि 12 महिना 2 गतेबाट फेरि चेन्ज भएर नयाँ आएको छ। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 भनेर लेखेको छ। पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 50 छ, तपाईँले 50 ल्याउनै पर्छ, समय 1 घन्टा हुन्छ। पाठ्यक्रमको परिचय, यो परिचय चाहिएन साथीहरू, यहाँभन्दा तल हेर्नु होला, उद्देश्यतर्फ लागे, म सिधै उद्देश्यतर्फ लागे है। पाठ्यक्रमको परिचय तपाईँहरूलाई चाहिएन। नयाँ पाठ्यक्रमका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। नेपालको राष्ट्रिय शिक्षा प्रणालीका विभिन्न पक्षहरूको सैद्धान्तिक परिचय र परेको अवस्थाका विषयमा बताउन, शिक्षामा देखिएका नवीनतम चिन्तन र त्यसमा देखा परेका मूल प्रवृत्ति एवं विशेषताहरूको जानकारी लिई शिक्षण सिकाइमा उपयोग गर्न लगायतका कुराहरू छन्। यो पनि विशेष उद्देश्य, अब एक्जाम दिने व्यक्तिहरूलाई उद्देश्य चाहिएन। अब यहाँभन्दा तलतिर देखाउन चाहन्छु म तपाईँहरूलाई सरसर्ती कस्तो रहेको छ पाठ्यक्रम र तपाईँले चाहिँ त्यसको लागि के पढ्नुपर्छ भनेर। पाठ्य विषय भनेर लेखेको छ सामान्य शिक्षा, यो हेर्नुहोस् है। अब हाम्रो यहाँ जीकेहरू यस्तो छैन अहिले। सामान्य शिक्षा भनेर लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, नेपालको राष्ट्रिय शिक्षा प्रणाली यहाँ रहेको छ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तह, शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059, त्यसपछि चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 सँग शिक्षासँग सम्बन्धित मात्र दफाहरू, त्यसैगरी राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी र इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरू भनेर लेखेको छ। यसको बारेमा तपाईँहरूलाई मोडल प्रश्नहरू पनि पाउनुहुन्छ हाम्रो यस सनलाइट टिभीमा, त्यसकारण हामीसँग जोडिनु होला। शिक्षामा नवीनतम चिन्तन भनेर लेखेको छ। अर्को समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षाको समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, त्यसैगरी औपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुल्ला तथा दूर शिक्षा भनेर लेखेको छ। यहाँ कुनबाट कुन कति नम्बर आउँछ त्यो पनि म देखाउँदैछु। प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवन उपयोगी सिप, लाइफ स्किल, सामान्य व्यावसायिक सिप, सफ्ट स्किल, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वयं व्यवस्थापन तथा सिकाइ भनेर लेखेको छ। यिनीहरूमा सबै टिक लगाउने साथीहरू, तपाईँले एन्सर ठुलो लेख्नुपर्ने होइन, टिक लगाउने हो। अब सिकाइ र बाल मनोविज्ञान भनेको छ। सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, बाल्य अवस्था र उत्तर बाल्य अवस्थाका बालबालिकाको विकासात्मक विशेषता र सिकाइ, त्यसैगरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल लगायतका कुराहरू रहेको छ। त्यसपछि चाहिँ विद्यालय समुदाय सम्बन्ध भनेर पनि आउँछ। यहाँ चाहिँ केही प्रश्नहरू सोध्छ, म तल देखाउने छु सबै कुराहरू कुन टपिकबाट कति नम्बर सोध्छ भनेर। विद्यालय समाजको एक सहपद्धतिका रूपमा social as a sub system of society यसको रूपमा कसरी हेर्न सकिन्छ लगायतका कुराहरू। विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र त्यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालयको विकास, समुदाय परिचालन भनेर अर्को टपिक रहेको छ। हामीले जहिले पनि पढ्दाखेरि चाहिँ पाठ्यक्रम अनुसार चाहिँ तयारी गर्नुपर्छ। पाठ्यक्रम अनुसार तयारी गरियो भने राम्रो हुन्छ, त्यसकारण पाठ्यक्रम डाउनलोड गरेर राख्नु होला है। विद्यालयका विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका, शिक्षकको पेसागत दक्षता विकास भनेर लेखेको छ अर्को। अब यसमा फेरि रहेको छ हेर्नु त, शिक्षाको पेसागत विकासको अवधारणा, त्यसको आवश्यकता र उपयोग, शिक्षक पेसागत विकासको वर्तमान अवस्था र स्वरूप, त्यसैगरी शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं भनेर लेखेको छ। यहाँ तल हेर्न सक्नुहुन्छ गुणस्तरीय शिक्षा भनेर। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरू भनेको छ। त्यसैगरी गुणस्तरीय शिक्षाको प्रचलित मापदण्ड सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नसक्नुका कारणहरू, यस्ता खालका कुराहरू रहेका छन्। त्यसैगरी यहाँभन्दा तलतिर शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनेर लेखेको छ। यसमा शैक्षिक सुशासन र नेतृत्वसँग सम्बन्धित कुराहरू रहेको छ। यसैगरी कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना भनेर लेखेको छ। यहाँ तल शैक्षणिक योजनाको बारेमा आउनेछ। त्यसैगरी म तलतिर देखाउने छु र कतिबाट चाहिँ के नम्बर आउँछ सबै हेर्नु होला है त। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेर लेखेको छ। यसमा पाठ्यक्रमको अवधारणा हेर्नुहोस् है, यहाँ चाहिँ अलिकति माथि गयो, म यसलाई ल्याउँछु। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेको पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू लगायतका कुराहरू धेरै नै रहेका छन्। यिनीहरूबाट अब कुनबाट कति नम्बर आउँछ त म तपाईँहरूलाई देखाउने भनिसकेको छु। शिक्षण विधि र शैक्षणिक प्रक्रिया भन्ने छ। शिक्षण विधिको अवधारणा र प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, सहयोगात्मक, शिक्षण सिकाइमा नवीनतम, आलोचनात्मक, चेत र सृजनशील, इनोभेसन एन्ड क्रिएटिभिटी भनेर लेखेको छ। अब यिनीहरूको बारेमा चाहिँ तपाईँहरूलाई कसरी कस्तो खालको बुक पढ्नु भने तपाईँले नयाँ पाठ्यक्रममा आधारित र नयाँ संशोधनको बुक पढ्नु होला, पुरानो नकिन्नु होला झुक्किएर पनि। विद्यार्थी मूल्याङ्कनका कुराहरू रहनेछ। त्यसै गरी चाहिँ शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, ल हेर्नु, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगका कुराहरू रहनेछ। यस्ता कुराहरू रहेको छ। अब यहाँ तलतिर चाहिँ देखाउने छु है कुन टपिकबाट चाहिँ कति आएको छ। यहाँ सूचना तथा सञ्चार प्रविधि भनेर पनि सोधेको छ। सूचना तथा सञ्चार प्रविधिबाट नि सोध्नेछ। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर इन्टरनेट जनरलको प्रयोग भनेको छ, कम्प्युटरहरू अनि आइसिटीको युज, यस्ता खालका प्रश्नहरू पनि सोध्ने गर्दछ। तपाईँलाई 50वटा प्रश्नहरू सोध्ने हो खास चाहिँ, र 50वटा प्रश्नमा तपाईँहरूले चाहिँ 25वटा पक्कै पनि मिलाउनुपर्छ। 25वटा मिल्यो भने 50 नम्बर आउँछ, 50 नम्बर आयो भनेको तपाईँको चाहिँ पास हुनुहुन्छ। सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भनेको छ। शाब्दिक बौद्धिक परीक्षण पनि सोध्छ, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा र नोक्सान, यिनीहरू पनि सोध्छ है साथीहरू हेर्नुहोस्। अनि मूल्याङ्कन भनेर विशिष्टीकरण तालिका, ल हेर्नुहोस्। अब विशिष्टीकरण तालिका मेन गरी हेर्नुपर्ने तपाईँहरूले विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिकामा हेर्न सक्नुहुन्छ, एकाइ लेखेको छ सामान्य शिक्षा, सामान्य शिक्षा लेखेको छ, सामान्य लेखेको छ सामान्य शिक्षाबाट ज्ञान तथा बोध, अनि सिपको प्रयोग, उच्च दक्षता तह भनेर लेखेको छ, जम्मा प्रश्न सङ्ख्या भनेर सोधेको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्नेबाट जम्मा प्रश्न 4वटा सोध्छ, यहाँ देख्नुभयो 4वटा। यसै गरी नै तपाईँलाई कुनबाट कति सोध्छ भनेर लेखेको छ। एकपटक यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। जम्मा तपाईँलाई सोध्ने भनेको 50वटाको प्रश्न हुन्, 50वटा प्रश्न, 50वटा प्रश्नमा तपाईँले चाहिँ कम्तीमा 25वटा मिलाउनु पर्यो। माइनस सिस्टम पनि रहेको छ कि यहाँ हेरौँ है, यहाँ तल अब दरबस्टेमा रहेको छ, हेर्न सक्नुहुन्छ सबै कुराहरू। परीक्षा प्रणाली वस्तुगत हुनेछ, तपाईँले चाहिँ टिक लगाउने हो। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्न सोधिनेछ। वस्तुगत प्रश्नहरू निर्माण प्रथम त लेभल I का 50%, द्वितीय त लेभल सेकेन्डका 30% र त्यसपछि तल गएको छ, तल जाउँ है। यो कुरा बुझ्नुभयो नि, यो कुरा बुझ्नुभयो नि। वस्तुगत प्रश्नको 50 प्रश्न के लेख्यो हेर्नुहोस् है। वस्तुगत प्रश्नहरू निर्माण प्रथम त लेभल I का 50% भनेको 25 प्रश्न, द्वितीय त लेभल सेकेन्डका 30 प्रश्न 30% भनेको तपाईँको चाहिँ 50 को 30% हो, 15 प्रश्न, र लेभल तृतीय तहका 20% हुनेछन् भनेर लेखेको छ। त्यसैगरी यस परीक्षाका लागि 1 घण्टा समय छुट्याएको हुन्छ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको सही दिएका प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ। यस पाठ्यक्रममा परेका पाँचौं नम्बरमा छ, यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई त्यस पाठ्यक्रममा सम्झनु पर्नेछ भनेको छ। र यो पाठ्यक्रम चाहिँ चैत 2 गतेदेखि परीक्षामा लागू हुनेछ भनेर चाहिँ पाठ्यक्रम चाहिँ केन्द्रित गरेको छ। यो निम्न माध्यमिक तहको पाठ्यक्रम हो।